Hello everyone, welcome back to my YouTube channel. हजुरहरूले सामाजिक सञ्जालमा सेयर मार्केटको प्रयोग गरेर लाखौँ करोडौँ रुपियाँ कमाएको भन्ने घटनाहरू सुन्नुभएकै छ होला। के साँच्चीकै छ त सेयर बजारमा पैसा? के सर्वसाधारण लगानीकर्ताहरूले सेयर बजारमा लगानी गरेर मुनाफा आर्जन गर्न सक्छन्? बाहिरबाट हेर्दाखेरि यति आकर्षक र सुन्दर देखिने सेयर बजार भित्र के डार्क साइडहरू छैनन् त? अवश्य पनि छन्। यसरी सेयर बजारमा विभिन्न डार्क साइडहरू रहेका छन्। आजको यस भिडियोमा नेपाली सेयर बजारमा भएका विभिन्न डार्क साइडहरूको बारेमा व्याख्या गर्न गइरहेको छु। यदि हजुरहरू पनि सेयर बजारमा इन्भेस्ट गरेर रेभिन्यू जेनेरेट गर्न अथवा प्रोफिट गेन गर्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्टक मार्केटको पहिलो डार्क साइड रहेको छ good news and bad news. विभिन्न ठुला लगानीकर्ताहरूले सेयर बजारमा कसरी खेल्छन् त भन्ने विषयमा गुड न्युज र ब्याड न्युजले पनि असर गरेको हुन्छ। कुनै पनि ठुला लगानीकर्ताहरूलाई त्यस कम्पनीको सेयरहरू आफूले बाई गर्न चाहेको बेलामा त्यस कम्पनीको बारेमा ब्याड न्युजहरू फैलाउँछन्। ब्याड न्युजहरू फैलाइसकेपछि साना र सर्वसाधारण लगानीकर्ताहरूले त्यस कम्पनीको सेयरलाई बिक्री गर्छन् र त्यस कम्पनीको सेयर बिक्री गरिसकेपछि ठुला लगानीकर्ताहरूले आफूले एकुमुलेसन गर्छन् र आफूले एकुमुलेसन गरिसकेपछि अत्याधिक रूपमा बाई हुन्छ र बाई भइसकेपछि त्यस कम्पनीको मूल्य बढ्दै जान्छ र बढ्दै गइसकेपछि आफूले सेल गर्नुपर्ने बेलामा चाहिँ त्यस कम्पनीको बारेमा हुँदै नभएको गुड न्युजहरू फैलाउँछन् र मार्केटहरूमा, क्लब हाउसहरूमा, फेसबुक ग्रुपहरूमा, मेसेन्जर ग्रुप तथा ट्विटर ग्रुपहरूमा त्यसको गुड न्युजहरू फैलाइसकेपछि सर्वसाधारण लगानीकर्ताहरू त्यस सेयरप्रति आकर्षित हुन्छन् र त्यस सेयरलाई चाहिँ खरिद गर्छन् र सर्वसाधारण लगानीकर्ताहरूले खरिद गर्छन्। जुन अवस्थामा ठुला खेलाडीहरूले चाहिँ त्यस कम्पनीको एकुमुलेसन गरेर राखेको आफूसँगको सेयरलाई सर्वसाधारण लगानीकर्ताहरूलाई सेल्स गरेर आफू बजारबाट बाहिर निक्लिन्छ। यसरी आफूलाई खरिद गर्नुपर्ने बेलामा ब्याड न्युज देखाउने र सस्तो मूल्यमा खरिद गर्ने र आफूलाई बिक्री गर्नुपर्ने बेलामा हुँदै नभएको गुड न्युज देखाउने र त्यस कम्पनीको सेयरलाई अत्याधिक मुनाफासहित बिक्री गर्ने गर्छन्। त्यस्तै गरी स्टक मार्केटको अर्को डार्क साइडभित्र रहेको छ डमी नेम युज गर्ने अथवा नेम ल्यान्डिङ। खेलाडीहरूले यस्तो डमी नेमहरू युज गरेका हुन्छन्। जस्तै हामीहरूले ठुला लगानीकर्ता भनेर नेपालमा विभिन्न व्यक्तिहरूलाई चिनेका हुन्छौँ, जुन ठुला लगानीकर्ताहरूको नामको प्रयोग गरेर चाहिँ खेलाडीहरूले खेलेका हुन्छन्। जस्तै उदाहरणको लागि इन्डियाको सेयर बजारमा एक समयमा एकदमै ठुला लगानीकर्ताको रूपमा आफ्नो पहिचान बनाएका इन्भेस्टर थिए राकेश झुनझुनवाला। कुनै पनि कम्पनीको सेयर राकेश झुनझुनवालाले किने अरे भनेर सुनेकै भरमा त्यस कम्पनीमा सर्वसाधारण लगानीकर्ताहरूको आकर्षण वृद्धि हुन्थ्यो र त्यस कम्पनीको सेयर बाई गर्थे। ठुला लगानीकर्ताले पक्कै पनि केही न केही कुरा चाहिँ बुझेरै अथवा इनसाइडर इन्फर्मेसन पाएरै त्यस कम्पनीको सेयर किन्ने होला भन्ने सानो लगानीकर्ताले सोचाइ हुन्थ्यो र सानो लगानीकर्ताको यस्तो सोचाइमा खेलेर खेलाडीहरूले कस्तो गर्छन् त भन्दाखेरि कुनै पनि कम्पनीको सेयरलाई वृद्धि गर्नको लागि आफूसँग कुनै पनि कम्पनीको सेयर छ र त्यो कम्पनीको सेयर चाहिँ बढ्न सकेन, अब त्यो कम्पनीको सेयर बढाउनु पर्यो भने ठुला लगानीकर्ताको नाम लिने र यो ठुला लगानीकर्ताले यो कम्पनीको सेयर किनेको छ भनेर फेसबुक मेसेन्जर ग्रुपहरू, ट्विटर ग्रुपहरू तथा अन्य सामाजिक सञ्जाल र क्लब हाउसहरूमा प्रचार प्रसार गर्ने र ठुलो लगानीकर्ताले त्यस कम्पनीको सेयर खरिद गर्यो अरे भनेर सुनेपछि सर्वसाधारण लगानीकर्ताहरूले पनि त्यही कम्पनीको सेयर खरिद गर्छन् र त्यस कम्पनीको सेयर खरिद गर्न उनीहरूको डिमान्ड एकदमै हाई हुन्छ। यस्तो भइसकेपछि चाहिँ प्राइस इन्क्रिज भएर माथि पुग्छ र माथि पुगिसकेपछि आफूले एकुमुलेसन गरेर राखेको सेयरलाई चाहिँ सर्वसाधारण लगानीकर्ताहरूलाई भिराएर खेलाडीहरू चाहिँ मार्केटबाट बाहिर निक्लिन्छन्। त्यस्तै गरी डमी नेमलाई चाहिँ यसको अपोजिट साइडमा पनि प्रयोग गरेका हुन्छन्। जस्तै कुनै पनि कम्पनीको सेयर आफूले एकुमुलेसन गर्नु छ भने त्यस कम्पनीमा चाहिँ ठुलो लगानीकर्ताहरूको नाम लिएर यो लगानीकर्ताले चाहिँ यो कम्पनीको सेयर बिक्री गरो भनेर चाहिँ मार्केटमा न्युज फैलाउँछन् र यो न्युज फैलिसकेपछि सर्वसाधारण लगानीकर्ताहरूले त्यस कम्पनीलाई चाहिँ बिक्री गरेर आफू मार्केटबाट आउट हुन्छ, जुन अवस्थामा त्यो कम्पनीको सेयर चाहिँ एकदमै हाई भोल्युम साथ गिरावट हुन्छ र यसरी गिरावट भएर घटेको अवस्थामा चाहिँ खेलाडीहरूले त्यस कम्पनीको सेयरलाई आफूले एकुमुलेसन गर्छन्। यसरी डमी नेमको युज हुन्छ। त्यस्तै गरी डमी नेमको युज चाहिँ कम्पनी आफैले पनि गरेको हुन्छ। कुनै पनि कम्पनीले आफ्नो कम्पनीको सेयर प्राइस एकदमै न्यून भयो अथवा गिरावट भयो भने कम्पनीको पनि भ्यालुएसनमा असर गरेको हुन्छ। त्यसैले गर्दाखेरि त्यस कम्पनीले ठुला लगानीकर्ताहरूलाई त्यस कम्पनीमा इन्भेस्ट गर्नको लागि आग्रह गर्छ। अझ कुनै कुनै कम्पनीले त आफैले पैसा तिरेर त्यस कम्पनीमा इन्भेस्ट गरिदिनुहोस् भनेर ठुला लगानीकर्ताहरूलाई आग्रह गर्छ र ठुला लगानीकर्ताहरूले यस कम्पनीमा लगानी गरेको छ भन्ने न्युज चाहिँ उसले सामाजिक सञ्जालमा प्रवाह गर्छ। यो सुनिसकेपछि साना लगानीकर्ताहरूको पनि आकर्षण त्यही कम्पनीको सेयरमा हुन्छ र साना लगानीकर्ताहरूले पनि त्यस कम्पनीको सेयरलाई चाहिँ बाई गर्छन्। यसो गरिसकेपछि त्यस कम्पनीको सेयर चाहिँ वृद्धि भएर एकदमै उच्च बिन्दुमा पुग्छ। यसरी कम्पनीले चाहिँ आफ्नो सेयरको प्राइस वृद्धि गर्नको लागि, आफ्नो भ्यालुएसनमा चाहिँ इन्क्रिज गर्नको लागि पनि ठुला लगानीकर्ताहरूको नाम प्रयोग गरेका हुन्छ। यसलाई अर्को उदाहरणबाट पनि बुझ्न सकिन्छ। स्क्याम 1992 को सिरिजमा पनि हामीले देखेका थियौँ, हर्षद मेहताले एउटा कम्पनीको सेयर खरिद गर्यो भनेकै भरमा त्यहाँ अन्य सर्वसाधारण लगानीकर्ताहरूले पनि खरिद गरेका थिए। यसरी ठुला लगानीकर्ताहरूले जे गर्छन् त्यसैको पछि लाग्ने काम सर्वसाधारण लगानीकर्ताहरूले गर्छन्, जसले गर्दाखेरि सर्वसाधारण लगानीकर्ताहरू फस्ने चान्स एकदमै हाई हुन्छ। त्यस्तै गरी स्टक मार्केटको अर्को डार्क साइडको रूपमा रहेको छ insider information and insider trading. ठुला लगानीकर्ता तथा खेलाडीहरूले विभिन्न इनसाइडर इन्फर्मेसनहरू पाएका हुन्छन्। उनीहरूको चाहिँ त्यस कम्पनीमा काम गर्ने कर्मचारीहरूसँग लिङ्क हुन्छ र त्यस कम्पनीले डिभिडेन्डहरू, बोनस सेयरहरू वितरण गरेको तथा त्यस कम्पनीको एनुअल रिटर्न अथवा एनुअल रिपोर्टहरू चाहिँ ठुला लगानीकर्ताहरू अथवा खेलाडीहरूले चाहिँ पहिल्यै प्राप्त गर्न सक्छन्। यसरी उनीहरूले चाहिँ इनसाइडर इन्फर्मेसन ठुला लगानीकर्ताले प्राप्त गर्छन्। प्राप्त गरिसकेपछि त्यस कम्पनीको सेयरलाई आफूले एकुमुलेसन गरेर राखेका हुन्छन् अनि आफूलाई बिक्री गर्न आवश्यक परेको बेलामा चाहिँ त्यो इनसाइडर इन्फर्मेसनलाई सर्वसाधारण लगानीकर्ताहरूमा चाहिँ प्रवाह गर्छन् र त्यो इनसाइडर इन्फर्मेसन ठुला लगानीकर्ताले प्राप्त गरेर आफूले एकुमुलेसन गरेको सेयरलाई चाहिँ बिक्री गर्नुपर्ने अवस्थामा यस्तो गरिसकेपछि सर्वसाधारण लगानीकर्ताहरूले त्यस कम्पनीको सेयर चाहिँ बाई गर्छन् र बाई गरिसकेपछि त्यस कम्पनीको प्राइस एकदमै वृद्धि हुन्छ। जुन अवस्थामा पहिले नै इनसाइडर इन्फर्मेसन प्राप्त गरेर एकुमुलेसन गरेर बसेका ठुला लगानीकर्ताहरूले चाहिँ आफूसँग भएको सेयरलाई सर्वसाधारण लगानीकर्ताहरूमा बिक्री गरेर आफू मार्केटबाट आउट हुन्छन्। यसरी इनसाइडर इन्फर्मेसनहरूको प्राप्त गरेर ठुला लगानीकर्ता अथवा खेलाडीहरूले साना लगानीकर्ताहरूमा ढिलो इनसाइडर इन्फर्मेसन पुर्याएर आफूले एकुमुलेसन गरेको सेयरलाई चाहिँ बिक्री गरेर आफूले प्रफिट गेन गर्ने पनि चलन रहेको छ। त्यस्तै गरी स्टक मार्केटको अर्को डार्क साइडभित्र रहेको छ पम्प एन्ड डम्प। यसको त नामबाट नै के हो भन्ने कुरा बुझ्न सकिन्छ। पहिला पम्प गर्ने, पम्प गरिसकेपछि माथि पुग्छ र माथि पुगिसकेपछि आफूसँग भएको सेयरलाई डम्प गर्ने। जस्तै पम्प एन्ड डम्पभित्र चाहिँ ठुला लगानीकर्ता अथवा खेलाडीहरूले कसरी खेलेका हुन्छन् त भन्दाखेरि खेलाडीहरूको एउटा समूह हुन्छ, जुन समूहमा चाहिँ एकदमै लो क्याप कम्पनीहरूलाई चाहिँ टार्गेट गराइन्छ र त्यो समूहसँग भएको इन्भेस्टिङ क्यापिटलले त्यस कम्पनीहरूको लो क्याप कम्पनीको सेयर चाहिँ बाई हुन्छ र बाई गरिसकेपछि त्यो कम्पनीको भोल्युम पनि एकदमै हाई आउँछ। बाई गरिसकेपछि त्यस कम्पनीमा ग्रिन क्यान्डल बन्छ एकदमै हाई भोल्युममा बाई गरिसकेपछि र उनीहरूले चाहिँ एकुमुलेसन गर्न सुरु गर्छन् र एकुमुलेसन गर्दै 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 एकदमै माथिल्लो बिन्दुमा पुर्याउँछ। यो देखिसकेपछि त्यो कम्पनीको सेयरले पोजिटिभ सर्किट लागेको देखिसकेपछि सर्वसाधारण लगानीकर्ताहरूको ध्यान पनि त्यही कम्पनीको सेयरतर्फ जान्छ र जब सर्वसाधारण लगानीकर्ताले इन्ट्री गर्न थालेका हुन्छन् त्यसपछि सुरुमा इन्ट्री गरेका सर्वसाधारण लगानीकर्ताहरूले त इन्कम गर्छन्, तर लास्टमा गएर इन्ट्री गर्ने विभिन्न सर्वसाधारण लगानीकर्ताहरू हुन्छन् जसलाई चाहिँ उनीहरूले पम्प गरेर माथि डम्प गर्ने अवस्थामा पुगिसक्दाखेरि इन्भेस्ट गरेका हुन्छन् र यसरी त्यस कम्पनीको सेयर चाहिँ एकदम अधिकतम बिन्दुमा पुग्छ र एकदमै हाई प्रफिट जेनेरेट गरेका हुन्छन् खेलाडीहरूले र आफूले हाई प्रफिट गेन गरिसकेपछि माथि पुर्याएर चाहिँ त्यसलाई डम्प गर्छन्। भन्नुको मतलब आफूले एकुमुलेसन गरेर राखेको सम्पूर्ण सेयरहरूलाई चाहिँ माथि पुगिसकेपछि एकदमै हाई भोल्युममा सेल गरिदिन्छन् र त्यत्रो लामो समय 1-1.5 महिना 1-2 वर्षसम्म पनि यो खेल खेलेका हुन्छन् र यत्रो लामो समयसम्म एकुमुलेसन गरेर एकदमै ठुलो क्वान्टिटीमा उनीहरूसँग सेयर हुन्छ। त्यो सम्पूर्ण सेयरलाई चाहिँ एकैपटकमा डम्प गरिदिँदाखेरि त एकैपटकमा सेल गरिदिँदाखेरि त्यहाँ नेगेटिभ सर्किट पनि लाग्न सक्छ र नेगेटिभ भोल्युम हुन्छ। यो देखिसकेपछि त्यसबाट चाहिँ मार्केट घट्न सुरु गर्छ र पछि उच्च बिन्दुमा किनेका लगानीकर्ताहरू चाहिँ त्यसमा फस्ने गर्छन्, जुन चाहिँ सर्वसाधारण लगानीकर्ता हुन सक्छन्। त्यसै गरी यसको अर्को डार्क साइडभित्र रहेको छ share market bubble. Share market बबलभित्र चाहिँ कस्तो हुन्छ त भन्दाखेरि फन्डामेन्टल रूपमा एकदमै विक भएका विभिन्न कम्पनीहरू हुन्छन्, जुन चाहिँ लो क्याप कम्पनीको रूपमा परिचित भएका विभिन्न कम्पनीहरूलाई ठुला लगानीकर्ताहरू अथवा लगानीकर्ताको समूहले एकदमै फन्डामेन्टल रूपमा विक भएका कम्पनीहरूलाई चाहिँ उनीहरूले अत्याधिक रूपमा बाई गरेर एकुमुलेसन गर्दै जान्छन्। यस्तो गरिसकेपछि त्यस कम्पनीको प्राइस वृद्धि हुन्छ र त्यो कम्पनीको प्राइस बढेर एकदमै माथिको बिन्दुमा पुगेको हुन्छ। जसरी एउटा बबलभित्र अथवा एउटा बेलुनभित्र हावा मात्र हुन्छ नि, त्यस्तै गरी यसमा पनि एउटा बेलुन जस्तै गरेर क्रिएट गरेका हुन्छन्, जसमा चाहिँ फन्डामेन्टल रूपमा एकदमै विक छ, त्यसमा चाहिँ ठुला लगानीकर्ताहरूको लगानी चाहिँ हावाको काम गरेर त्यसलाई माथि उडाएर लगेको हुन्छ। यसरी ठुला लगानीकर्ताहरू अथवा खेलाडीहरूले चाहिँ त्यस कम्पनीको सेयरहरूलाई बाई गर्छन् र बाई गरेर फन्डामेन्टल रूपमा विक भए तापनि एकुमुलेसन गर्दै लगिसकेपछि त्यस कम्पनीको प्राइस बढेर एकदमै हाई बिन्दुमा पुगेको हुन्छ। फन्डामेन्टल रूपमा विक कम्पनी चाहिँ सस्तो प्राइसमा प्राप्त हुने भएकाले यस्तो कम्पनीहरूमा चाहिँ सेयर मार्केटमा बबलको क्रिएट गरेका हुन्छन् र त्यो कम्पनी चाहिँ एकदमै हाई बिन्दुमा पुग्छ। हाई बिन्दुमा पुगिसकेपछि जसरी एउटा बेलुन ब्लास्ट हुन्छ त्यस्तै गरी चाहिँ यहाँ पनि बबल ब्लास्ट हुन्छ। बबल ब्लास्ट हुनु भनेको चाहिँ ठुला खेलाडीहरूले चाहिँ माथिल्लो बिन्दुमा पुगेर कम्पनीको आफ्नो सँग एकुमुलेसन गरेर राखेको सम्पूर्ण सेयरहरू चाहिँ सेल गरिदिन्छन्। सेल गरिसकेपछि मार्केट घट्न सुरु गर्छ, तर यो बबललाई बिचतिर देखेर त्यस कम्पनीको सेयरमा बाई गर्न पुगेका सर्वसाधारण लगानीकर्ताहरू जसले चाहिँ यसको सर्किट लेभलमा पोजिटिभ सर्किट लागेर बढेको देखेका छन्, उनीहरूले चाहिँ त्यस कम्पनीमा लगानी गरेका हुन्छन् सर्वसाधारण लगानीकर्ताहरूले। अनि माथि गएर यो ब्लास्ट भइसकेपछि चाहिँ जतिले इन्क्रिज भएको थियो त्योभन्दा बढीले चाहिँ सेयर मार्केट अथवा त्यस कम्पनीको प्राइस चाहिँ डाउन हुन्छ र घट्न पुग्छ। यस्तो अवस्थामा टेक्निकल फन्डामेन्टल रूपमा शिक्षित नभएका लगानीकर्ताहरू चाहिँ फस्न सक्छन्, जसले पोजिटिभ सर्किट लागेकै भरमा अथवा सेयरको मूल्य बढेकै भरमा त्यसमा लगानी गरेका हुन्छन्। उसको कम्पनीको चाहिँ फन्डामेन्टल रूपमा कस्तो छ त भन्ने विषयमा अध्ययन नगरिकन लगानी गरेका लगानीकर्ताहरू चाहिँ यस्तो सेयर मार्केट बबलमा फँसेका हुन्छन्। त्यस्तै गरी स्टक मार्केटको अर्को डार्क साइडभित्र रहेको छ club house, Facebook group, Twitter group, Messenger group तथा इन्स्टाग्राममा हुने नेगेटिभ प्रचार प्रसारहरू, जसमा चाहिँ आफूलाई कुनै पनि कम्पनीको सेयर बाई गर्नु छ भने यस्ता ग्रुपहरूमा गएर त्यस कम्पनीको बारेमा नराम्रो न्युज फैलाइन्छन् रहेछ र अथवा त्यस कम्पनीलाई चाहिँ सेल्स गर्न, यो कम्पनी सेल्स गर्नुहोस् भनेर चाहिँ आग्रह गर्छन् र यो देखिसकेपछि सर्वसाधारण लगानीकर्ताहरू जसले भनेकै भरमा त्यस कम्पनीको सेयरहरू सेल्स गर्दै जान्छन् र ठुलो लगानीकर्ता अथवा खेलाडीहरूले चाहिँ आफूले एकुमुलेसन गरेर राखेका हुन्छन् र आफूलाई बेच्नुपर्ने अवस्थामा यस्ता ग्रुपहरूमा गएर त्यस कम्पनी चाहिँ एकदमै फाइनेन्सियल अथवा फन्डामेन्टल रूपमा एकदमै स्ट्रङ रहेको छ, यस कम्पनीको मूल्य वृद्धि हुन्छ, यसले डिभिडेन्ड बाँड्छ, बोनस सेयरहरू प्रदान गर्छ भन्ने हुँदै नभएका न्युजहरू फैलाउँछन्। यो फैलाइसकेपछि सर्वसाधारण लगानीकर्ताहरूले त्यस कम्पनीलाई बाई गर्छन्। त्यस कम्पनीको सेयर बाई गरेको बेलामा चाहिँ यिनी खेलाडीहरूले त्यही सामाजिक सञ्जालमा फैलाएको न्युजको आधारमा आफूसँग भएको आफूले एकुमुलेसन गरेर राखेको सम्पूर्ण किता सेयरहरू चाहिँ बिक्री गरिदिन्छन्। यसरी आफूलाई किन्नुपर्ने बेलामा Club House, Facebook group, Twitter group आदिमा गएर त्यसको ब्याड न्युज फैलाइदिने र मूल्य घट्छ, आफूले किन्ने र आफूले बेच्नुपर्ने अवस्थामा कम्पनीको चाहिँ हुँदै नभएको गुड न्युज फैलाइदिने र अन्य सर्वसाधारण लगानीकर्ताहरूले खरिद गर्न चाहन्छन्, त्यही मौका पारेर आफूले बिक्री गर्ने गर्छन्। यसरी सेयर मार्केटमा चाहिँ विभिन्न प्रकारका डार्क साइडहरू रहेका छन्। बाहिरबाट हेर्दा एकदमै आकर्षक र प्रफिटमूलक देखिने सेयर मार्केटमा भित्रबाट हेर्दाखेरि market manipulation, insider trading, pump and dump, share market bubble तथा good news and bad news जस्ता विभिन्न प्रकारका डार्क साइडहरू रहेका छन्। यस्ता विभिन्न डार्क साइड अथवा नराम्रो पक्षलाई रोक्नको लागि नेपालमा नेपाल धितोपत्र बोर्डको नाम गरेर एउटा संस्थाको स्थापना भएको छ, जसलाई हामीहरूले सेवन भनेर पनि चिन्छौँ। यस संस्थाले चाहिँ यस्ता विभिन्न डार्क साइडहरू अथवा विभिन्न पक्षहरूलाई चाहिँ निराकरण गर्ने काम गर्छ, जसलाई पूर्ण रूपमा रोक्न त असम्भव नै रहेको हुन्छ, तर यसलाई केही मात्रामा कम गर्न भने सेवन लागि परेको हुन्छ। त्यसैले गर्दाखेरि सेयर मार्केटमा इन्ट्री गर्नुभन्दा पहिला यसको टेक्निकल फन्डामेन्टल एनालाइसिसहरू सिकेर मात्र इन्ट्री गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि यस्ता विभिन्न प्रकारका डार्क साइडहरूबाट बचेर प्रफिट अर्न गर्न सकिन्छ। यदि हजुरहरू पनि सेयर मार्केटमा इन्भेस्ट गरेर प्रफिट गेन गर्न चाहनुहुन्छ अथवा क्यापिटल गेन गर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching.